जय मसीह सम्पूर्णमा। म चाहिँ एउटा फेरि पनि कविता लेख्ने कोसिस गरेको थिएँ, त्यो सुनाउन गइरहेको। तपाईँहरूलाई कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म सुनेर प्रतिक्रिया दिनुहोला है त। कविताको शीर्षक चाहिँ रहेको छ उहाँको महानता र प्रेम। कविता यसरी सुरु हुन्छ। उहाँको महानता र प्रेम। आज यहाँ म छु, सम्झन्छु त्यो परको समय, निहालेर हेर्छु चारैतिर। आहा, कति सुन्दर छ है प्रभुको सृष्टि। ओइ साथी, आज तिमीलाई एउटा कुरा भन्छु, सुन्छौ? हेर न, आदिमा परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। आकाश, पृथ्वी, तारामण्डल, जीव जन्तु, वनस्पति, सबै कुरा। अनि मानिसलाई पनि त उहाँले नै सृष्टि गर्नुभयो। कति सुन्दर छ है प्रभुको सृष्टि। साथी, आज तिमीलाई थाहा छ, सबै थोक सृष्टि गर्दा नि उहाँले वचन बोल्नुभयो, तर मानिसलाई सृष्टि गर्दा चाहिँ आफ्नै हातको प्रयोग गर्नुभयो। अनि नि मानिसलाई उठाउन उहाँ आफै झुक्नुभयो। किन थाहा छ? उहाँसँग सम्बन्ध गाँस्नको निम्ति र प्रेम देखाउनको निम्ति। त्यो सम्बन्ध आज कहाँ गयो खै? साथी, त्यो परको डाँडालाई हेर न, कति सुन्दर छ है। त्यो देखेको डाँडा छ नि, त्यो पल्लोपट्टि चाहिँ एउटा सुन्दर बगैँचा छ, अदनको बगैँचा। थाहा छ, त्यहाँ गयो भने त नि सधैँ सुख हुन्छ रे, कुनै कुराको कहिले अभाव हुँदैन रे। तर हामी किन गएको छैनौँ थाहा छ? कि हामीले जाने कोसिस नै गरेका छैनौँ, देखेको कुरामा मात्र विश्वास गरेका छौँ। आकाश, पृथ्वी, खोला, झरना, हिमाल, समुद्र, चराचुरुङ्गी, फुलहरू अनि त्यो पृथ्वीका सुन्दर ठाउँहरू देख्दा कति आनन्द लाग्छ है। प्रकृतिको सुन्दरताले हामीलाई प्रफुल्ल पार्छ है। हामी प्रकृतिको सुन्दरतामा आनन्द लिन्छौँ है। थाहा छ तिमीलाई, त्यो सबै कुरा नि परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको भनेर। त्यो जङ्गलमा आइरहेको चिरबिर चिरबिर चराको आवाज सुन्दा कस्तो आनन्द लाग्छ है हामीलाई। थाहा छ, त्यो चराले नि प्रभुको प्रशंसा गरिरहेको छ भनेर। प्रभुले सृष्टि गर्नुभएको सम्पूर्ण कुराले त उहाँको प्रशंसा गरिरहेको छन्, अनि हामी त उहाँको स्वरूप होइन र? अनि नि जब हामी प्रभुसँग सम्बन्धमा जोडिएर जोड जोडले कराउँछौँ नि, सुन्नेहरूलाई पनि आनन्द लाग्छ। त्यो चराको आवाज जस्तै। तर आज त्यो सम्बन्ध कहाँ गयो खै? साथी, हाम्रो प्रभु कति प्रेमिलो हुनुहुन्छ है। जब हामी दुःख पर्छ नि, कति धेरै रुनुहुन्छ उहाँ। त्यो पानी पर्न लागेको समय कस्तो अन्धकार हुन्छ नि, अनि एकछिनमा कस्तो धेरै पानी पर्छ है। हाम्रो प्रभु नि त्यस्तै रुनुहुन्छ। हामी त्यो आगोको कुण्डमा जल्दै गरेको देख्दा। अनि थाहा छ, त्यहाँबाट निकाल्न नि उहाँ आफै त्यसभित्र पस्नुभएको। हामी बारम्बार त्यसभित्र नि प्रभुलाई पनि जलाउँदैछौँ है। साथी, प्रभुले नि हामीलाई उहाँको दाहिने हातमा राख्न चाहनुहुन्छ, उहाँको अँगालोमा बाँधेर राख्न चाहनुहुन्छ। प्रभुलाई नि निराश बनाउँदैछौँ हामी। उहाँले हामीलाई अनन्त जीवनसम्म पक्कै सङ्गति गरेको हेर्न चाहनुहुन्छ। साथी, तिमीलाई यो विश्वास छ कि प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ? प्रभु सधैँ प्रेमिलो, कृपालु र विश्वासयोग्य हुनुहुन्छ। प्रभु सधैँ प्रेमिलो, कृपालु र विश्वासयोग्य हुनुहुन्छ।